अपमानमा, अन्यायमा, घृणामा, पीडामा परेका समुदायलाई फास्ट ट्र्याकबाट नेतृत्वमा पठाउनुपर्छ भन्दै गर्दा जसले जातको नाममा मान्छे मारिरहेको छ, हिजो नवराजलाई मार्दै गर्दा देशको प्रधानमन्त्री केपी ओली थिए, आज उनीहरूको अदालतले चाहिँ सफाइ दिइरहेको छ अनि उनको आरती उतार्ने भन्ने हुन्छ। यत्र 60 लाख दलितलाई दबाएर, यत्र 60 लाख दलितहरूलाई न्याकेर च्यापेर यसरी राख्न मिल्छ? केपी ओली होइन, पापी ओली हो। अगर त्यो पापी ओलीसँग त्यो दम छ भने, अगर त्यो कहीँ कतैबाट मैले गरेको कुरा चाहिँ यो गलत हो भन्ने, सत्य हो भन्ने लाग्छ भने दलितहरूसँग फेस गर्नु यो विषय।
सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई दलितका लागि दलित अभियन्ता खगेन्द्र सुनारले त्यसै केपी शर्मा ओली होइन पापी शर्मा ओली हो भनेर उनले भनेका रहेन रहेछन्। आज म तपाईँलाई खगेन्द्र सुनारले भनेको केपी शर्मा ओली होइन पापी ओली भनेकोलाई चाहिँ पुष्टि गरेर देखाउँछु कि यो तपाईँले पोस्ट हेर्नुहोस्। भर्खर मात्रै एमालेका योगेश भट्टराई, केपी शर्मा ओली लगायत एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरूले लगातार पोस्ट गरिरहेका छन् फेसबुकमा नेपालबाट। तर जनता यति बेला फेसबूक बन्द भइसकेपछि विदेशको कल पर्खेर बसेकी आमा, श्रीमती, छोराछोरी चाहिँ यति बेला विचलित भएका छन्। जान्नेले त विभिन्न सेटिङ गरेर भिपिएनहरू विभिन्न चाहिँ प्रक्रियाहरू अपनाएर फेसबूक चलाइरहेका छन्। तर सामान्य परिवारको निम्ति खड्गप्रसाद ओली अर्थात् एमाले र काङ्ग्रेसको यो तालमेल चाहिँ यति पापीहरूको तालमेल बनेको छ कि विदेशबाट छोराले कल गर्ला भनेर पर्खेकी आमा रोइरहेकी छिन्, विदेशबाट बाबाले कल गर्नुहोला भनेर छोराछोरी रोइरहेका छन् र विदेशबाट श्रीमानले कल गर्ला भनेर श्रीमती रोइरहेकी छिन् कि सम्पर्क टुटेको छ। नेपालमा 2072को नाकाबन्दी र 2072कै भूकम्पमा नेपालमा के भयो होला भन्ने टाइपको चाहिँ यति बेला नेपालमा खड्गप्रसाद ओली र शेरबहादुर देउवाको यो तालमेलले अन्धकार बनाएको छ। अहिलेको युगमा पनि फेसबूक, इन्स्टाग्राम, युट्युब जस्ता प्लेटफर्म बन्द गरेर सम्भव छ त? यो तपाईँले यो पछाडिको पोस्ट तपाईँले हेर्न सक्नुहुन्छ। प्रत्येकजना व्यक्तिले भिपिएन युज गरेर फेसबूक चलाइरहेका छन्। तपाईँले यो भिडियो हेरिरहनु भएको छ फेसबुकबाट? यदि हेरिरहनु भएको छ भने पनि मैले पनि यो भिडियो चाहिँ फेसबुकमा अपलोड गरिरहेको छु। हुन त यो राज्यले गरेको, सरकारले गरेको चाहिँ यो प्रक्रिया काम हामी सबैले मान्नुपर्ने हो, तर सरकारकै नालायक प्रधानमन्त्रीले नमानेपछि हामी मात्रै केला मान्ने राख्नु। त्यसकारण चाहिँ म भन्न चाहन्छु कि खगेन्द्र सुनारले केपी ओली होइन पापी ओली हो भनेर भनेको कुरा चाहिँ यहाँ पुष्टि भएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया आफै बन्द गर्ने अनि आफैले चलाउने खड्गप्रसाद ओलीको यो नाटकीय शैली तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। नमस्ते, जय नेपाल।